नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। सधैँको जस्तै आज पनि मैले तपाईहरुलाई एउटा लघुकथा लिएर आएको छु। आजको कथाको शीर्षक छ एक पिन्ट। यो कथा सुरेश गौतमले लेख्नु भएको हो। अब ढिला नगरी आजको कथा वाचनतिर लाग्दैछु। हतार हतारमा कपडा लगाउँदै गरेको देखेर साथीले जिस्काउँदै भन्यो, राम्रोसँग जा यार, तेरै छ दिन। त्यसपछि मैले साथीलाई भने, त्यस्तो केही छैन यार, फेसबुकको साथी काठमाडौँ आएकी रहेछिन् भन्दै म कोठाबाट बाहिर निस्किएँ। अलिक पर पुगेर उनलाई फोन गरेर सोधे, हेलो निर्मलाजी, कहाँ हुनुहुन्छ? उनले हतारिँदै भनिन्, रत्न पार्कमा। फेरि मैले सोधे, ठ्याक्कै कहाँनिर भन्नु त? वीर अस्पताल नजिकै, उनको छोटो उत्तर थियो। फेसबुकमा लाइक, कमेन्ट र च्याटिङ, कहिले कहिले फोनमा पनि कुरा गर्थे। कल्पना गर्दै एकछिनमा निर्मलाको नजिकै पुगे। दुब्ली पातली, थकी धसिएका आँखा, अस्तव्यस्त गाउँले पहिरनमा उनी सजिएकी थिइन्। मलाई देखेर फिस्स मुस्कुराउँदै भनिन्, नयाँ ठाउँ कसैलाई चिन्दिन, त्यसैले म्यासेज गरेकी थिएँ। सहर बजारको व्यस्त मान्छे दुःख दिए कि? उनको निर्दोष अनुहार च्याएर मैले उनलाई भने, नाइ केही दुःख छैन, बरु जाउँ कतै बसेर चिया पिउँदै कुरा गरौँला। उनले आँखाभरि आँसु ल्याएर भनिन्, नाइ म कतै टाढा जान सक्दिनँ, अस्पतालको बेडमा मेरा बिरामी बुबा र आमा एक्लै हुनुहुन्छ। मेरो मन खिन्न भयो। मैले आश्चर्य र दुःख मिश्रित स्वरमा सोधेँ, बुबालाई के भएको छ र? उनले मोबाइलमा समय हेर्दै भनिन्, डाक्टर आउने समय पनि भयो, हजुरलाई फुर्सद हुन्छ भने उतै गएर बुझौँ, हुँदैन? अस्पतालको बेडमा उनको बुबालाई सलाइन पानी दिइरहेको थियो। बिरामी बेहोस जस्तै थिए। नजिकै बसेकी उनकी आमाले हामीलाई देखेर उत्साह हुँदै नजिक आएर भन्नुभयो, नानी दाईले भर्खरै फोन गरेको थियो, भोलि बिहानै आइपुग्छ रे। दाई कहाँ हुनुहुन्छ र? नमस्ते गर्दै आमाको अनुहारमा हेरेर सोधे। आमाले मलाई अप्ठ्यारो मानेर नमस्कार फर्काउनु भयो। दुर्गम ठाउँमा आर्मी हुनुहुन्छ, निर्मलाले मलाई पुलुक्क हेरेर भन्दै आउँदै गरेका डाक्टरको हातमा रिपोर्ट दिइन्। सबै रिपोर्ट हेरेर डाक्टरले भन्यो, अरू रिपोर्ट खोइ, बिरामी साह्रै कमजोर छ, तपाईहरूले तुरुन्तै ब्लडको व्यवस्था गर्नुहोस्, रिपोर्ट आउँदैछ भनेर जवाफ दिँदा निर्मला नर्भस थिइन्। ब्लड कति चाहिन्छ सर? उनको अनुहार हेरेर मैले डाक्टरसँग सोधेँ। अहिलेलाई एक पिन्ट मात्र भए पुग्छ, डाक्टरले भन्नुभयो। हुन्छ भइहाल्छ सर भन्दै म डाक्टरको पछि लागेँ। ब्लड ब्याङ्कमा आफ्नो ब्लड डोनेसन गर्न एक पिन्ट ब्लड निकाल्दा केही फरक पर्ने थिएन। पहिलो पटक भएर होला अर्कै महसुस भयो। बिरामीको नसामा दौडिएको ब्लड निहाल्दै आमा छोरीले सन्तोषको महसुस गरे। त्यसै बेला मोबाइलमा रिङटोन बज्यो। साथी रहेछ। फोन उठाए, हेलो भने। त्यसपछि साथीले भन्यो, कहाँ छस्? मेरो चञ्चल मन मरेर कठ्याङ्ग्रिँदै रगतको थोपामा परिवर्तन भएको उसलाई के थाहा। मैले सहजै उत्तर दिएँ, निर्मलासँग छु। साथीले खित्का छाड्दै हाँस्दै भन्यो, ल ल मोज गर। यो कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।